उसले चाहिँ म अग्रता हो, मलाई ढकाल भनिरहेको छ। मैले ढकाल्न मिल्यो त आफै, अब के भन्नु, म त म नराम्रो मान्छे भएको भए अनि यहाँ अहिले म सिङ्गल भइसक्थेँ।
यो चाहिँ सिधा अगाडिको मन्दिर हो साथीहरू, चण्डेश्वरी मन्दिर भनेको चाहिँ, जुन हामी अहिले जान आँट्दैछौँ।
चण्डेश्वरी मन्दिर।
चण्डेश्वरी मन्दिर प्रवेशद्वार भनेर यत्रो ठुलो बोर्ड छ यहाँ। ऊ यता के होला, ऊ त्यहाँ के छ पार्किङ गरेको दुई तिनवटा।
के
ए ऊ त्यहाँ पनि रहेछ बाइक पार्किङ।
उता नि छ।
होइन, मैले चाहिँ उता साइड हेरेको छु क्या।
ल फाइनल्ली हामी आयौँ चण्डेश्वरी मन्दिर प्रवेशद्वार। अनि यहाँ चाहिँ हामी पहिलोचोटि आएको भएर हामीलाई पनि त्यति साह्रो थाहा छैन। अब हामी सर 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 हेरौँ के के छ।
तर यहाँ पब्लिक गाडी, बस र माइक्रो पनि रहेछ।
यहाँ ढुङ्गे धारा रहेछ, तर रमाइलो गरी यहाँ माथि सुटिङ भइरहेको रहेछ। यहाँ हुनुहुन्छ हनुमानजी र यहाँनिर हुनुहुन्छ माता सतीदेवी। कस्तो दामी रहेछ क्या। यो चाहिँ ट्याक्कै यो पोखरी जस्तो भित्र, अनि यहाँ सतीदेवी माताको मन्दिर रहेछ क्या। कस्तो दामी देखायो क्या। यहाँभित्र त पानी भरिन्छ होला कुनै टाइममा, त्यो टाइममा भरियो भने चाहिँ कस्तो दामी देखिन्छ होला क्या। यो मेरो साउन्ड अलिकति डिस्टर्ब आएर होला किनभने पछाडि सुटिङ हुँदैछ। अनि यहाँ तल चाहिँ ठ्याक्क तपाईँहरूले देखिरहनु भएको छैन होइन, यो चाहिँ पोखरी जस्तो बनाएको ठाउँ हो क्या। अनि त्यसको मुनि चाहिँ सतीदेवीको माताको मन्दिर छ, मूर्ति छ होइन। अनि सतीदेवी भनेको को हो भनेर चाहिँ तपाईँहरूलाई लाग्छ भने माघ महिना हो, तपाईँहरूलाई थाहा हुनुपर्ने हो है। र सतीदेवी भनेको चाहिँ हाम्रो शिवजीको फर्स्ट वाइफको डेथ भएपछि उहाँले चाहिँ पार्वती मातासँग बिहे गर्नुभएको र सतीदेवीले नै पार्वती माताको अर्को पुनर्जन्म लिएर जन्मिनु भएको भन्ने पनि कथा छ।
मैले त बिर्सिसकेको थिएँ सती देवीलाई, जनताहरूले के नबिर्सिनु
ए तिमी त अर्कै साथी भइहाल्यौ नि।
अहिले भनेपछि
अनि यहाँनिर चाहिँ मन्दिरहरू छ। यहाँ चण्डेश्वरीको एक्चुअल मन्दिर चाहिँ ठ्याक्कै हाम्रो पछाडि रहेछ होइन। अनि तर एक्चुअलमा म के एट्र्याक्सनले आएको भन्ने कुरा चाहिँ म एकछिनमा देखाउँछु ल। म के देखेर चाहिँ म यहाँ आउनलाई लाला वान विथ भाइ। ल हेर्नु अब मन्दिर निकै राम्रो छ, रमणीय छ। मन्दिरभित्र जुत्ता लाएर जान मनाइ छ। चण्डेश्वरी माता की जय होस्, आँटेको सबै काम पुऱ्याइदिनुहोस् प्रभु।
मुसा होइन उताको
कुन चाहिँ होला खै हेर्दा लोखर्के छ कुन चाहिँ, खै मुसा हो कि लोखर्के हो?
लोहर्केले पछाडि यस्तो बोक्छ त बोक्दैन नि।
अडेस लगाएर बस्यो होला नि त। यहाँ चाहिँ सानो स्पेसमा धेरैवटा मन्दिर बनाएको भए पनि जस राम्रो रहेछ।
चण्डेश्वरीको एक्चुअल मन्दिर चाहिँ उयो भित्रको होला, ऊ
चण्डेश्वरीको अघि हामीले खिचेको चाहिँ चण्डेश्वरी हो। अनि यता चाहिँ लेखा रहेनछ। अनि यहाँनिर ढुङ्गे धाराहरू पनि रहेछ। अलिकति युनिक लाग्यो क्या। यतापट्टि हाम्रो गणेशजी हुनुहुन्छ होइन, यतापट्टि कुमार होला मेबी, अनि बिचमा चाहिँ हाम्रो ऊ हुनुहुन्छ क्या, बाँसुरी बजाउने भगवान् के अरे कृष्णजी। अनि कृष्णजीको अगाडि यो दुइटा चाहिँ अलिकति सेन्स नै मैले पाउन सकिनँ क्या, वाइ भन्ने टाइपले चाहिँ। अनि यहाँ माथि चाहिँ ठ्याक्कै कस्तो हावा रोकिरह भनेको, आयो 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 ल ल, त्यहाँ माथि चाहिँ नेपालको झन्डा राखेको छ, कस्तो राम्रो देख्यो क्या। अनि यहाँभित्र चाहिँ ओहो नागदेवता हुँदो रहेछ यार, कस्तो दामी। ओ
कहाँ हुनुहुन्छ नागदेवी?
त्यहाँ ओ नाग
अनि नाकको त टाउको मात्रै हो त जिउ।
जिउ तल गाडी छ, यस्तो खाल्डोबाट निस्कियो क्या भगवान्। अनि अझै धेरैवटा मन्दिर छ, मूर्तिहरू छ। यहाँ बुद्धको पनि रहेछ, दुइटा त बुद्धकै रहेछ त। अनि ओ हनुमानजीको कस्तो राम्रो मूर्ति रहेछ हौ यो, कस्तो क्युट टाइपको है।
अब त्यही मेन एट्र्याक्सन म के कारणले आएको यहाँनिर भन्ने कुरा चाहिँ तपाईँहरूलाई म देखाउँछु। यो
भन
मलाई यहाँ मन्दिरमा आउन मन लागेको मेन कारण भनेको चाहिँ खासमा यही भगवान्को मूर्तिको कारणले हो क्या। मैले कस्तो दामी देखेँ क्या अघि, मैले खासमा गुगलमा खोजेको, अनि मैले गुगलमा दामी भेटेको भएर चाहिँ म यहाँ आउनलाई चाहिँ लालावान्वित भएर आएको होइन। र अघि खिचाउला भनेको एकजना आमा ल्याङल्याङ लुङलुङ गरेर भगवान्को दर्शन गर्दै हुनुहुन्थ्यो, अनि झ्याउ लाग्यो क्या खेतमै।
हुँदो रहेछ। अब हाम्रो साउन्ड त्यही भएर खासै राम्रो आएको छैन होला कति ठाउँमा होइन। ऊ फेरि सुरु भइगयो क्या।
यसरी म्युजिक बजिहाल्छ अनि के बोलेको सुन्नु।
अब रिसाउने कुरा पनि भन, भगवान्को मन्दिरद्वारमा आएपछि के छ साथीहरू?
र रमाइलो कुरो चाहिँ होइन, बोल्या सुनेको छ कि छैन, हेर्दाखेरि चाहिँ उहाँहरूको जुन प्रिपरेसन जुन हिसाबको छ, साउन्ड म्युजिक जुन हिसाबको छ नि, ठुलै म्युजिक भिडियो जस्तो खालको छ नि त। तर त्यो टिकटकको लागि भिडियो बनिरहेको छ क्या, मोबाइलबाट खिचिरहेको छ क्या त्यहाँनिर।
युट्युबको लागि त हो जस्तो लागेर मोबाइलबाट कसरी खिचेर चाहिँ हाल्दैन।
अँ नि मोबाइलबाट त्यो पनि ठाडोसँगबाट खिचेर त त्यसरी डाइरेक्ट पनि नहेर, मान्छेलाई लाज लाग्छ,
एकछिन त्यहाँ गएर हेर न, किन हेर्ने? डाइरेक्ट नहेर कसरी हेर्नु त? म चस्मा लाएर हेर्छु नि त इन्डाइरेक्टली।
इन्डाइरेक्टली हेर्नुहोस्। यहाँबाट हेरौँ नि तलबाट ल। अनि उता पर पिकनिकहरू मनाउने ठाउँ रहेछ होइन,
त्रिशुलको मूर्ति, ऊ त्रिशुल राखेको मूर्ति भनेर त्रिशुलको
यहाँ त्रिशुल छ होइन। अनि त्यहाँ पर नि पिकनिक हो कि के भइरहेछ
नै होला कि वनभोज हो कि घरबाट खानेकुराहरू बनाएर ल्याएर खाएको।
होला,
मलाई त कति भयो कसैले पिकनिक पनि नबोलाएको हौ, न कति वर्ष भइसक्यो।
मलाई त पिकनिक मन पनि पर्दैन, नबोलाइ नै हुन्छ कसैले।
मन त पर्दैन, तर कहिलेकाहीँ त यसो बोलाइदिए न हौ भन्ने जस्तो लाग्दो रहेछ क्या।
सही हो।
बोलाउँदैन चाहिँ आफ्नो ठाउँमा छ, तर बोलाइदिए न भने जस्तो थियो।
ल यति भन्दै
मेरो दुई शब्द यहीँ टुङ्गाउँछु म। हस् त, धन्यवाद।
हाम्रो हस्त जय नेपाल, प्रदीप नेपाल, अग्रता नेपाल।
मलाई यही लागिरहेको थियो जय नेपाल प्रदीप नेपाल भन्ने होला भनेर मलाई यही डायलग लागिरहेको, अग्रता नेपाल भन्नु अग्रता ढकाल।
अनि अग्रता नेपाल पनि त भनेको थिएँ मैले, अग्रता ल ढकाल, ल ढकाल, अग्रता ढकाल होइन। अहिले हामी कस्तो ठाउँमा छौँ यहाँ हेरौँ। अनि उसले चाहिँ म अग्रता हो, मलाई ढकाल भनिरहेको थियो, मैले ढकालमा मिलेँ त आफै। अब के भन्नु, म त म नराम्रो मान्छे भएको भए अनि यहाँ अहिले म सिङ्गल भइसक्थेँ। ल bye bye, see you, like share and subscribe, bye bye.
Thank you for watching साथीहरू, टाटा।
Bye bye.